काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा यतिबेला खाना पकाउने एलपी ग्यासको अभाव हुँदा उपभोक्ता हैरानीमा परेका छन्। त्यसो त मध्यपूर्वमा तनाव उत्पन्न हुनुअघि नै उपत्यकामा उपभोक्ताले चाहेको समयमा ग्यास पाउन छाडिसकेका थिए। व्यवसायीले अघिल्लो महिनाकै हाराहारीमा ग्यास आयात भएको बताए पनि आम सर्वसाधारणले भने सहज रूपमा ग्यास नपाएको गुनासो गरिरहेका छन्। उदयपुर गाईघाटकी चन्द्रावती अहिले काठमाडौँको रातो पुल बस्छिन्। उनलाई ग्यास पाउन हम्मे हम्मे परेको छ। सहज रूपमा उनले ग्यास नपाएको एक महिना भइसकेको छ। उनी भन्छिन्, 6 जनाको परिवार यतै काठमाडौँमै बस्छौं, तर कतै पनि ग्यास पाइएको छैन।
ग्यास आधी आधी पारेर बेच्ने पनि कुनै कुनै ठाउँमा भनेका छन्, तर हामीले चाहिँ अहिलेसम्म पाएकै छैनौँ। ग्यासको अभावले खाना अब यहीँ बस्ने हो नि त हामी त, होइन, बिरामी पनि हो। अनि अब ग्यास पाइएन भने त के गरी खाने होला, न यहाँ दाउरा पाउने, अनि उपाय छैन। अब ग्यास त जसरी भए पनि पाउनै पर्यो नि। अहिले त अब यस्तो लाइनबाट के के हरेक गरेर पकाएर खाइरहेका छौँ, गाह्रो हुन्छ। त्यही त अब सरकारले त दिनै पर्यो नि त हामीलाई, होइन। अहिले नयाँ सरकार भइरहेछन्, अब त्यो पनि आश छ हामीलाई। अब पहिले पहिले त के हुन्थ्यो कसो हुन्थ्यो भन्ने थियो, होइन।
आयल निगमको तथ्याङ्क अनुसार फागुन महिनामा अन्य महिनाको तुलनामा बढी ग्यास आयात भएको छ। आयात बढे पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकिरहेका छैनन्। उपभोक्ताले महिना दिन कुर्दा समेत ग्यास नपाउँदा उपभोक्ता सर्वसाधारण ग्यास खोज्दै भौतारिन बाध्य भएका छन्। नियमित रूपमा खाद्यान्न किनेर खाने पसलेले समेत अहिले ग्यास नदिएको गुनासो उनीहरूको छ। विशेष गरी काठमाडौँमा अध्ययन गरेर बसेका विद्यार्थी यसको प्रत्यक्ष मारमा परेका छन्। सहज रूपमा ग्यास नपाउँदा विगत एक महिनादेखि होटलमा खाना खान बाध्य भएको विद्यार्थीहरूको गुनासो छ।
ग्यासको सर्टेज पहिल्यैदेखि हो, चुनावभन्दा अगाडिदेखि। हाम्रो चाहिँ अहिले चाहिँ अब सर्टेज भन्दा नि अब ग्यासै पाइएको छैन, ग्यास पनि दिइरहेको छैन हामीलाई। अनि अब हामीले चाहिँ यता टियुको त्यतापट्टि चाहिँ 60 रुपियाँमा चाहिँ खाना भइरहेको छ आजभोलि। त्यहीँ अब कहिले आउँछ भन्ने आश छ, अब अहिलेसम्म चाहिँ ग्यास पाएको छैन।
आजकल चाहिँ ग्यासको सर्टेजले चाहिँ मानिसहरूलाई एकदमै दुःख दिइरहेको छ, दैनिक लाइफमा एकदमै इफेक्ट गरिरहेको छ। यो चाहिँ हाम्रो बेसिक निड भएर पनि यस्ता मागहरू पुरा नहुनुमा सरकारको एकदमै कमजोरी छ। जसरी भए नि यी मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ विद्यार्थीहरूलाई समस्या भन्दा नि रात दिनै सताइरहेको छ। जतिखेर नि मेन कुरो भनेको एउटा एकदमै बेसिक निड हो यो चाहिँ। मेरो साथीहरू र म लगायत अहिले हामी बाहिरतिर एडजस्ट गरिरहेका छौँ। ग्यासै सकिसक्यो, लाइन बस्ने हो भने त्यही टाइम वेस्ट हुन्छ, अरू काम नि गर्नु पऱ्यो, पढ्नु पऱ्यो, धेरै टाढाबाट आएका छौँ, त्यही भएर एकदमै समस्या छ। र।
सरकारले उपभोक्ताको सहजताका लागि आधा सिलिन्डर ग्यास वितरण गरिरहेको भए पनि समस्या भने समाधान हुन सकेको छैन। आवश्यकता भन्दा बढी ग्यास स्टक गर्दा समस्या बढिरहेको नेपाल आयल निगमको दावी छ। सहज रूपमा अत्यावश्यक सामान नपाउँदा सर्वसाधारण आक्रोशित हुँदै गएका छन् भने ग्यासको अभाव हुन थालेपछि व्यवसायीले पनि लुकाउन थालेको आरोप सर्वसाधारणको छ। सोमबार मात्रै पनि हरिसिद्धिस्थित श्रीराम ग्यास उद्योगमा लुकाएर राखिएका 6000 भन्दा बढी सिलिन्डर भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण समितिले उद्योगलाई 3 लाख रुपियाँ जरिवाना तिराएको छ।
अब यो ग्यासको निकै नै सर्टेज छ। यो अब कसले कसरी कुन निकायले समाधान गरिदिन्छ। अब सम्पूर्ण जनताले दुःख पाइरहेछन् यस कुरामा। अहिले चाहिँ मैले चाहिँ दुईवटा सिलिन्डर प्रयोग गरिरहेको थिएँ। अहिले एउटा चाहिँ एक महिना भयो सकिएको, अर्को एक महिना भयो बालेको है। अब त्यो बालिरहेको छु। अब यसपछि चाहिँ के गर्ने भन्ने कुरोको केही पनि निर्णय छैन। अहिले हामी चारजना छौँ परिवार। होइन, ग्यास त सहज बनाइदिएदेखि सजिलो हुन्थ्यो होइन। अब सहज कसरी हुन्छ, सरकारले गरिदिनु पर्यो भन्ने कुरो चाहिँ अब जनताको हो। ग्यासको लाइन मैले बसेको छुइनँ, तर ग्यास आउँछ कतिखेर बेच्छन्, त्यो कतिखेर लान्छन् थाहा छैन कि।
मध्यपूर्वका देशहरूमा देखिएको अशान्तिका कारण नेपाल जस्तो मुलुकका लागि झनै ठूलो समस्या देखा परेको छ। आयात रोकिने हल्लाबीच सर्वसाधारणले आवश्यकता भन्दा बढी ग्यास मौजात राखिदिँदा अभाव देखिएको हो। तर बजारमा ग्यास अभावले आम सर्वसाधारण भौतारी रहँदा सरकार भने ठोस कदम चालेर अभाव न्यूनीकरणमा लाग्नुभन्दा मौन बसिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।